दाखो त यार। हाई आमा, म त कहाँ जोइन भएछु ल यत्रो।
मैले यतिकै ऱ्यान्डम पठाएको क्या, ऱ्यान्डम पठाएको आए।
मैले पनि पठाएको थिएँ।
हजुर।
काठमाडौँबाट नि हजुर?
म दाङमा त खाना खानुभयो?
काठमाडौँबाट। खाना खाइसक्यो नि हजुरले?
मैले नि खाएको। के गर्दै हुनुहुन्छ?
म त यत्तिकै बसिरहेको छु हजुर।
म नि बसिरह।
म त गफ हानिरहेको थिएँ कि एउटा कुन चाहिँ केटासँग, यत्तिकै कता कताको भनेर, अनि यत्तिकै पठाइरहेको थिएँ, हजुरसँग कनेक्ट भयो।
ए हो र?
तपाईँको भिडियो हेरिरहेको थिएँ मैले, हेरिरहेको हुन्छु।
धन्यवाद। मैले पनि तपाईँको हेर्छु ल। हुन्छ तपाईँलाई सन्चै हुनुहुन्छ?
एकदम। अनि हजुर गाउँ जानुहुन्छ कि नै दसैँमा?
दसैँमा जान्छु होला।
ए।
गाउँ चाहिँ कहाँ हो तपाईँको?
पर्वत।
पर्वत? कुस्मा पर्वत?
धन्न तपाईँलाई थाहा रहेछ, कसैलाई थाहै हुँदैन भने कहाँ हो त्यो ठाउँ अनि सबजनाले।
पर्वत भन्ने उता कुस्मातिरै त हो नि होइन? गएको छु।
अँ,
राम्रो छ नि,
कसैले कहाँ हो भन्छन् सबैले।
राम्रो छ नि कुस्मा। म त गएको छु, बन्जी हान्ने बेला गएको,
ए, भनिसक्नु भयो।
जाँगेमा कुटेर आएँ। त्यसरीहरू जाँगेमा मुटेको है। कसरी पोखराबाट म पर्वत पुगेँ कि कसरी पर्वतबाट म पोखरा आइपुगेँ, म त्यो दिन होसै पाएन कि, मेरो दिमागै ठिक ठाउँमा थिएन कि।
ए, त्यो वर्ल्डको सेकेन्ड हाइएस्ट हो नि त्यो।
अँ के लास्टै अग्लो छ हौ कुस्माको बन्जी त। त्यसो नभन हौ।
हान्नु पर्थ्यो नि पहिला बरु।
हजुर।
पहिला सुरु पोखरामा हानेर चाहिँ उता जानु पर्थ्यो।
होइन, हान्ने हान्ने दर्के आयो कि जिते हान्ने हान्ने लामैमा हान्ने भनेर हानेको नि। त्यो दिन सम्झिँदा मलाई आज पनि मुटु काम्छ क्या।
म त आफैले गरेको छैन त्यहाँको भयो मान्छे भए पनि म त डर लाग्छ त्यहाँ।
डर लाग्छ
अँ, पुलसँग पनि डर लाग्थ्यो मलाई सानो हुँदाखेरि। कति धेरै पुल छ त्यहाँ।
मलाई पनि एकदमै एकदमै सातो उडेको क्या कुस्मामा, आमामाम, यस्तो डर लाग्यो।
कोही पनि छैन मेरोमा।
मेरो पनि छैन।
म त त्यही
ट्याप ट्याप मात्रै खेलौँ न, सफा
गाइस ट्याप।
ट्याप ट्याप मात्रै हो कि। अयो
ट्याप हान्ने पनि सुतिसक्यो जस्तो छ मेरो ल। ब्रान्डन सितु
गाह्रो छ।
ट्यापै त्यत्रो आउँदो रहेछ।
हिमालले के भन्दै हुनुहुन्छ?
Guys, tap your screen.
मेरो मनभित्र पल परेछ कि माथि घोष एउटा डायलग जाओस् न अरे, म जान्दिनँ नि।
Thank you for tapping, guys.
के म
म त आफ्नो लाइफ आफै ट्याप गर्छु, बढे नि नबढे नि।
कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म 20 वर्ष।
मेरो बहिनीको एजको रहेछ।
ए, हजुर कति हुनुभयो?
म त भइसकेँ 27 वर्ष।
ए।
27 वर्ष लाग्यो, अब 28 पुग्न आँटिसकेँ, बर्थडे भइसकेँ। तिम्रो गाउँतिर कोही छन् भने पठाइदिउ, मिलाइदिनु ल। Welcome.
त्यस्तो देखिँदैन।
कोही बुढो कन्याहरू बिहा नगरेको यसो बुढीले छोडेकोहरू छन् भने मलाई मिलाइदिनु ल।
तपाईँ त्यत्रो बुढी देखिनु हुँदैन नि तर थाहा छ।
म बड्डी त देखिन्न, तर मेरो पाठ पूजाहरू सबै बड्डी भइसक्यो कि। मेरो त्यो खैला मैला मेरो हड्डीहरू भित्रको पाठ पूर्जाहरू जे बुढेसकाल लगाइसक्यो कि, खिसक्यो, ढाड दुख्छ होइन। काम गर्दैन होला यो ज्यानले अब धेरै।
धेरै दिन बाँच्दिनँ होला। छैनन् गाउँतिर यसो बुढोहरू छैनन्, कोही छैनन्,
चिन्दैन म चिन्दिनँ।
अङ्कलहरू पनि छैनन्, यसो बाजेहरू छैनन्, दाँत झरेको बाजेहरू
छ्या, छैन।
छैनन् रे प्यारीहरू। ए बुढे खन्नै मरेला जस्तो छ अब। कतिमा आएर पढ्ने?
Bachelor second year.
ब्याचलरमा पुगिसक्यो सेकेन्ड इयरमा, अब 2 वर्ष पढ्यो भने, अब 2 वर्ष आधी जस्तो पढ्यो भने सक्यो नि, झन्डै 3 वर्ष।
रिजल्ट त आएको छैन फर्स्ट इयर कि के?
राम्रोसँग पढ्नु, प्रगति गर्दै जानु।
धन्यवाद।
कहाँ हो बस्ने? काठमाडौँ?
बल्खु।
बल्खु।
हजुर चाहिँ कता बस्नुहुन्छ अहिले?
म त दाङमा हो नि।
ए, अहिले दाङमा हुनुहुन्छ? ए, hi Brandon. Where did you went? What? How? What are you saying? Oh, I know what you're at. Oh no. How you did that?
मेरो नाति कहाँ हो? मेरो नाति कहाँ हो तपाईँ?
हजुर?
एकजना सिस्टरलाई भन्नु, मिरुना सिस तपाईँ कहाँ हो?
ए,
मेरो नाति कहाँ हो तपाईँ?
छ्या, छ्या, Brandon, छ्या। Thank you, Mother, for tapping. कहाँबाट हजुर?
कहाँ हो तपाईँ? कहाँ हो?
No, I never met him. Never in my life.
Thank you so much everyone. Radha di, Sonia di, Gauri di, thank you so much. के गर्ने फेरि जोडिँदै गरौँ ल बहिनी।
हस्। बाई बाई, दिदी।
खुसी लाग्यो ल, खुसी लाग्यो बहिनी। मेरो नाति कहाँ हो? त्यहाँ हेर्नु जानु त। मेरो नाति जानु त तपाईँ। तपाईँहरूले मेरो चराको आवाज सुनिरहनु भएको छ प्यारीहरू? जङ्गलको बिचमा छु जस्तो देखि सुनिरहेछ नि। कस्तो मस्त निद्रा लाग्छ यो। तपाईँहरूको घरतिर पनि यस्तै सुनिन्छ प्यारीहरू? कसको घरतिर यस्तै सुनिन्छ ल भन्नु त? तपाईँहरूको घरतिर पनि सुनिन्छ? एभ्रिवान 10K copy link. तपाईँहरूको घरतिर पनि यस्तै सुनिन्छ प्यारीहरू? कसको घरतिर यस्तै सुनिन्छ ल कमेन्ट गर्नु त। सुनिन्छ? कसको कसको घरतिर सुनिरहेछ? नो इयरफोन लगाएर सुन्नु न, कति मजा आउँछ। चराचुरुङ्गीको आवाज सुन्नु अनि किराहरूको आवाज सुन्नु कति मजा लाग्छ मलाई। अनि त्यही माथि पानीको के त्यो खोलामा बग्छ नि खल्ल गरेर त्यो खोला के, त्यसको आवाज सुन्नु झन् कति मजा आउँछ नि। एकछिन ल, एउटा मान्छे खोज्दैछु क्या प्यारीहरू।
के गरौँ है? म एउटा मान्छेलाई खिचाउँछु ल, फोटो राखेर म यत्तिकै ऱ्यान्डमलाई रिक्वेस्ट पठाएको छु ल। कहिले न प्रोफाइल पनि देखाएको छैन मैले ऱ्यान्डमलाई।